नमस्कार सेवने, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा। आज चाहिँ म हजुरहरूलाई एकदम पिरो अनि मिठो आलु चप बनाएर देखाउन गइरहेको छु। यसको लागि मैले यहाँ लिएको छु हाफ केजी आलु। हाफ केजी आलुलाई मैले उसिनेर लिएको छु। अनि मैले यहाँ एक पेला बेसन लिएको छु। अनि मैले 2 चम्चा कर्नफ्लोर लिएको छु। बदमलाई मैले भुटेर हाफ पेला लिएको छु। अनि मैले ठुलो एउटा प्याजलाई मसिनो चप्ड गरेर लिएको छु। सानो बिटाको धनियाँलाई पनि मैले मसिनो चप्ड गरेर लिएको छु। चारवटा मसिनो डल्ले खुर्सानीलाई पनि मैले मसिनो काटेर लिएको छु। अब मलाई चाहिने हुन्छ स्वाद अनुसारले नुन, चिली फ्लेक्स, खुर्सानीको धुलो, अलिकति ज्वानो र यो चाहिँ जिरा धनियाँको पाउडर हो। अब म सबै मिक्स गरेर देखाउन गइरहेको छु।
हामीले चाहिँ आलुलाई तातो तातो यसरी म्यास गऱ्यौँ भने मजाले म्यास हुन्छ है। यसलाई हामीले यस्तो प्रकारले चाहिँ म्यास गर्नुपर्ने हुन्छ, यो काँटाको है फोकको सहायताले। यसरी गर्दा चाहिँ के हुन्छ भने आलुको लम्स बस्दैन। र मैले प्याज लगाइदिएँ है, धनियाँ पनि लगाइदिएँ है। डल्ले खुर्सानीको यो चप हो, बदाम, नुन हामी लाउनु पर्ने हुन्छ स्वाद अनुसारले है। ज्यादा लगायो भने चर्को हुन्छ, मिठो हुँदैन। चिली फ्लेक्स अब मैले लगाइदिएँ है जिरा धनियाँको धुलो। र अब मैले है यसलाई मिक्स गर्न गइरहेको छु। हामीले एकदम राम्रोसँगले है मिक्स गर्नुपर्ने हुन्छ, मुछ्न पर्ने हुन्छ। हामीले आलु चप बनाएर खाँदा पिरो आलु चप छ भने चाहिँ एकदम मिठो हुन्छ है। आलु चप पिरो भएन भने अलिकति बिस्वाद हुन्छ खानको लागि। मैले चाहिँ हातैले मुछ्दैछु है। हात मैले अघि सफासँगले धोइसकेको छु। हामीले है यसरी माख्दाखेरि चाहिँ नुन पनि चाख्न सक्छौँ। नुन कम्ती भयो भने हामीले थप्दा मिल्छ। अब मेरो यो चपको मसला पनि रेडी भइसकेको छ। अब मैले है ब्याटरको लागि बेसन लाउँदैछु, कर्नफ्लोर पनि लगाइदिएँ। मैले अलिकति ज्वानो लाउँदैछु, साथैमा मैले खुर्सानीको धुलो। म यसमा नुन लगाउँदिनँ। अब हामीले है ब्याटरलाई चाहिँ त्यति पातलो बनाउनु हुँदैन। ब्याटरलाई चाहिँ हामीले एकदमै ठिक्कैको घोल तयारी गर्नुपर्ने हुन्छ। पातलो भयो भने राम्रो हुँदैन है, मोटो भयो भने पनि एकदमै राम्रो हुँदैन। हामीले ब्याटर चाहिँ एकदमै राम्रोसँगले घोल रेडी गर्नुपर्ने हुन्छ। कम्ती कम्ती गर्दै पानी लगाउनु पर्ने हुन्छ। र अब मेरो यो ब्याटर पनि रेडी भइसकेको छ है, बेसनको घोल भनौँ। र अब म चाहिँ चप बनाउन गइरहेको छु। पहिला म चप बनाउँछु अनि मात्रै म फ्राई गर्नेछु। मलाई चाहिँ चप बनाउँदा है पातलो पातलो मनपर्छ, हजुरहरूलाई कस्तो मनपर्छ है। अलिअलि पानी लिँदा हामीले यो चप बनायो भने चाहिँ एकदम राम्रो आकार आउन सक्छ। चप मोटो मोटो ठुलो ठुलो भयो भने त्यति टेस्टी हुँदैन है। त्यो भएर हामीले चप बनाउँदा चाहिँ मसिनो मसिनो ठिक ठिकैको साइजको बनाउनु पर्ने हुन्छ। मैले यो हरियो खुर्सानी है, डल्ले खुर्सानी हरियो र रातो लगाएको छु। यो लगाउँदा चाहिँ किनभने एकदम राम्रो पनि देख्छ हेर्दामा है, मजाको देख्छ। त्यो भएर मैले हरियो र रातो खुर्सानी मैले यसमा चप्ट गरेर लगाएको छु। साथैमा पिरो पनि हुन्छ। अनि यो बदामको स्वाद चाहिँ है बिचमा एकदमै मिठो हुन्छ टोक्दाखेरि। जब हामी बाइट लिन्छ है त्यति बेला एकदम मिठो हुन्छ। त्यो भएर मैले बदामलाई पनि भुटेर लगाएको छु अलिकति।
हामीले यो पानी लगाउनु चाहिँ हातमा नटाँसोस् भनेर हो। हातमा टाँस्यो भने फेरि त्यति राम्रो हाम्रो यो चप बन्दैन। हामीले यस्तो प्रकारले बनाउनु पर्ने हुन्छ है। चप बनाउनु सजिलो छ है, तर अलिकति हामीले स्लाइस के गर्नुपर्छ, मेहनत चाहिँ पुऱ्याउनु पर्यो। अलिकति पानी लगाइदिनुपर्छ। त्यसो गर्दा चाहिँ हाम्रो चप चिल्लो भएर जान्छ है, चिल्लो राम्रो देख्छ। यसलाई चाहिँ हामीले है पुदिनाको चटनी, तित्तिरीको सस है, अचार अनि एकदमै मिठो चियासँग पनि एकदमै मिठो हुन्छ है। हजुरहरूलाई म आज है आलु चपलाई चाहिँ पुदिनाको अचारसँग सर्भ गरेर देखाउने छु। यसरी खोर्सानीहरू हाल्दाखेरि कति राम्रो कलरफुल देख्छ है, खोर्सानी धनियाँ एकदमै राम्रो। रेडी भइसकेको छ है आलु चप। अब म फ्राई गर्न गइरहेको छु। र अब मैले है रिफाइन्ड ओइलमा बनाउँदैछु मैले चप चाहिँ। र अब म चप फ्राई गर्न गइरहेको छु। हामीले चप बनाउँदा है धिमा ताउमा बनाउनु पर्ने हुन्छ। ताउ कडा भयो भने चप भित्रसम्म राम्रोसँगले पाक्न सक्दैन। मैले है चारवटा चप चाहिँ लगाइदिएँ। हामीले है बिस्तारैसँगले पकाउनु पर्ने हुन्छ। धिमा ताउमा गरेर बनाउनु पर्ने हुन्छ हामी जहिले पनि चप बनाउँदाखेरि है। धिमा ताउमा बनाएको चप चाहिँ एकदमै राम्रोसँगले भित्रसम्म पाकेर जान्छ र मिठो हुन्छ है। हामीले ताउ ज्यादा कडा गऱ्यो भने चाहिँ हाम्रो चप डढेर कालो हुन्छ है, त्यति टेस्टी हुँदैन। र अब मेरो है यो चप चाहिँ रेडी भइसकेको छ। अब मेरो चप पनि रेडी भइसकेको छ। म अचार बनाउन गइरहेको छु है। अचार चाहिँ म पुदिनाको बनाउँदैछु। चारवटा डल्ले खुर्सानी लगाइदिएँ है। पुदिना मैले धेरै लगाउँदैछु। पुदिना चाहिँ यो बारीको हो, फ्रेस पुदिना छ है। अब मैले नुन लगाइदिएँ है, अलिकति चिनी पनि लगाइदिएँ। अब मैले निम्बु लगाउँदैछु है, यो हाफ निम्बु हो। अलिकति मैले है बिरे नुन पनि लगाइदिएको छु। त्यो पानी पनि लगाइदिएँ है। पानी हामीले ज्यादा लाउनु हुँदैन, अचार मोटो यदि भइहाल्यो भने चाहिँ हामीले पानी थप्दा हुन्छ। अब मैले अचार पिस्न गइरहेको छु। ल मेरो पुदिनाको अचार पनि रेडी भएको छ है। र अब मेरो है आलु चप पनि रेडी भइसकेको छ। मैले सर्भ पनि गरिसकेको छु है। यो हरियो पुदिनाको अचार एकदमै टेस्टी मिठो भएको छ है। अनि चप पनि एकदमै दामी भएको छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा लिएको छु। अब है एकदमै दामी भएको छ मेरो आलु चप। एकदम मिठो भएको छ। हजुरहरू पनि बनाएर ट्राई गर्नु होला है भन्दै है आजको मेरो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, बाई।